नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मधेसका मुख्यमन्त्री नियुक्ति विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। नियुक्ति बदरको माग गर्दै सात दलद्वारा आज पनि जनकपुरमा प्रदर्शन। मेलम्ची खानेपानीमा अवरोध गरेका स्थानीयसँग सहमति भएसँगै काठमाडौँमा पानी पठाउन सुरु। मुहानसम्म जाने सडक सुधारको लागि टेन्डर पनि आह्वान। सुदूरपश्चिममा आर्थिक समृद्धिको ढोका मानिएको बझाङको चैनपुर ताक्लाकोट सडक निर्माण कार्य तीव्र। भारत र चीनसँग सिधा व्यापार सम्बन्ध कायम हुने अपेक्षा। र सप्तरीको राजविराजबाट करदाता सेवा कार्यालय सार्ने सरकारको निर्णय विरुद्ध उद्योगी तथा व्यवसाय निरन्तर आन्दोलित। मन्त्री परिषदको निर्णय सच्याउन माग। आजको प्रदेश समाचार सुरु गरौँ। मधेसका मुख्यमन्त्री नियुक्तिमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको सम्बन्धी समाचारबाट। मधेस प्रदेशको मुख्यमन्त्री नियुक्ति विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मधेस प्रदेशका 74 जना सांसदहरूले दायर गरेको रिटमा न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउ आदेश जारी गर्दै संयुक्त इजलासमा पठाउने आदेश गरेको छ। संयुक्त इजलास आगामी आइतबारका लागि तोकिएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव, जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी केन्द्र संसदीय दलका उपनेता युवराज भट्टराई, लोसपा संसदीय दलका नेता जयलुन्न राई सहितका नेताहरूले मंगलबार रिट दिएका थिए। नेकपा एमाले बाहेकका 74 सांसद यादवलाई मुख्यमन्त्री बनाउने निर्णय बदर गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको सरकार असंवैधानिक भएको भन्दै सांसदहरूले रिट दिएका हुन्। यही विवादमा मंगलबार अन्तरिम आदेश समेत जारी भएको थियो। सर्वोच्चले मुख्यमन्त्री नियुक्त भएका सरोज कुमार यादवलाई दीर्घकालीन निर्णय नगर्न पनि भनेको छ। उता मुख्यमन्त्री यादवको नियुक्ति असंवैधानिक भन्दै सात दलका सांसदहरूले आज पनि मधेस भवन अगाडि धरना दिएका छन्। बुधबार नेपाली कांग्रेसका नेता वीरेन्द्र सिंह, जसपाका सचेतक राम आशिष यादव लगायतका नेता कार्यकर्ताहरू धरनामा बसेका हुन्। मुख्यमन्त्री नियुक्तिको विरोधमा सोमबारदेखि धरनामा बसेका सांसदहरूलाई मधेस भवन प्रवेशमा रोक लगाइएपछि उनीहरू मुख्य गेट नजिकको सडकमा लामबद्ध भई प्रदर्शन गरेका छन्।
अवैध जुन मुख्यमन्त्री छ, असंवैधानिक जुन मुख्यमन्त्री छ, नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादव बर्खास्त गर्नु पर्यो। र हामी सुप्रिम कोर्टको अन्तिम फैसलामा छौँ, अन्तिम निर्णयको हामी प्रतीक्षामा छौँ र आम जनमानसलाई जागरण गर्नको लागि, सचेतना गर्नको लागि हामीले सडकमा शान्तिपूर्ण प्रदर्शन गर्दैछौँ।
सडकमा धरना बसेसँगै उक्त मार्गमा सवारी आवागमन रोकिएको थियो। एमाले, राप्रपा र संघीय समाजवादी बाहेकका विपक्षी दलका सांसदहरू आन्दोलनमा सहभागी छन्। आइतबार मध्यरातमा प्रदेश प्रमुखले सरोज कुमार यादवलाई बर्दिवासको एक होटलमा मुख्यमन्त्री नियुक्त गरी शपथ गराएपछि प्रदेशमा राजनीतिक माहौल तातिएको छ। अब मेलम्ची खानेपानी विवाद सम्बन्धी समस्या समाधान भएको समाचार। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्र जाने सडक स्तर उन्नति गर्न बुधबार टेन्डर आह्वान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजनाका सरोकार समितिबीच मंगलबार भएको समझदारी कार्यान्वयनका क्रममा सडक डिभिजन कार्यालय चरीकोटले बुधबार सडक स्तर उन्नति गर्न टेन्डर आह्वान गरेको हो। मेलम्ची अम्बाथान मेलम्ची घ्याङ सडक खण्डको 17 किलोमिटर स्तर उन्नति गर्न 3 प्याकेजमा विभाजन गरी टेन्डर गरिएको हो। सडक निर्माण लगायत विभिन्न समझदारी भएपछि 20 कार्तिकदेखि मेलम्ची खोलाको पानी सुरुङ मार्फत काठमाडौँ उपत्यका ल्याउने दिन स्थानीय सहमत भएका हुन्। यसअघि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मंगलबार अबेर सरकार र मेलम्चीवासीबीच सहमति जुटेको थियो। सहमति अनुसार आयोजना प्रभावित क्षेत्रमा रहेका स्थानीय तह, स्थानीय सामाजिक उत्थान कार्यक्रम समिति, बाढी पीडित सङ्घर्ष समिति, स्थानीय भेन्डर तथा भाडावाल जस्ता विभिन्न सरकारवालाबाट समय समयमा राखिएका माग सम्बोधन गरिने उल्लेख छ। स्थानीय टेन्डरहरूको बक्यौता रकम निकासा गर्ने निर्णय अनुसार अर्थ मन्त्रालयबाट हालसम्म निकासा हुन नसकेकोले निकासा गराई 15 दिनभित्र निकासा गरिनेछ। आयोजनाबाट वितरण हुने खानेपानीको परिपूरण निर्धारणका सम्बन्धमा यसअघि गठन भएका समितिका प्रतिवेदन समेतका आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग समन्वय गरी 45 दिनभित्र मन्त्री परिषदमा पेश गर्ने सहमति भएको छ। यस्तै मेलम्ची माथान मेलम्ची घ्याङ सडक निर्माणका लागि विनियोजन भएको बजेट रकममध्ये रु 25 करोड सडक विभागलाई हस्तान्तरण भइसकेको हुँदा उक्त रकमको ठेक्का प्रक्रिया अगाडि बढाइनेछ। सहमति पश्चात आयोजनामा देखिएको समस्या तत्कालका लागि समाधान भएको छ। मेलम्ची क्षेत्रका स्थानीय काठमाडौँ पानी पठाउन सहमत भएका छन्। प्रभावित समुदायले पाउने सामाजिक उत्थानको बजेट परिचालन सम्बन्धी गठन आदेशको प्रावधान परिवर्तनसहित स्थानीय पूर्वाधार निर्माण तथा बाढी पहिरो पीडितहरूको व्यवस्थापन पूरा गर्दै जाने शर्तमा मेलम्चीको पानी काठमाडौँ पठाउन स्थानीय आन्दोलनकारी सहमत भएका हुन्। सिन्धुपाल्चोकको मेलम्ची मुहान क्षेत्रका प्रभावित र सरकारी अधिकारीहरूबीच मंगलबार राति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सम्झौता अनुसार मेलम्ची खोलाको पानी सुरुङमा प्रवेश गराउन सुरु गरिएको छ भने मेलम्ची विकास समितिको काठमाडौँ पानीपोखर स्थित केन्द्रीय कार्यालयमा 11 दिनदेखि लगाएको ताला खुलाइएको छ। बझाङको चैनपुर ताक्लाकोट सडक निर्माणले गति लिएको प्रसङ्ग। बझाङको चैनपुर ताक्लाकोट सडक निर्माणले गति लिएको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धिको ढोकाको रूपमा पहिचान बोकेको सडक आयोजनाले नेपाल, भारत र चीनसँग प्रत्यक्ष व्यापारी सम्बन्ध विस्तार गर्ने रूपमा परिचित छ। सडक निर्माण सम्पन्न भए सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री स्वर्गीय पृथ्वी बहादुर सिंहको सपना पूरा हुने स्थानीयले विश्वास गरेका छन्।
बझाङको चैनपुर टाक्लाकोट सडक निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। 9 वर्षमा 42 किलोमिटर सडक ट्र्याक खुलेपछि सुदूरपश्चिमका पूर्व मन्त्री स्वर्गीय पृथ्वी बहादुर सिंहको सपना साकार हुने स्थानीयले विश्वास लिएका छन्।
रोड आउँदाखेरि हामीलाई धेरै खुसी लाग्यो। धुली जाँदाखेरि हामीलाई 4-5 दिन लाग्थ्यो भने अब एक दिनमा हामी यहाँबाट पुग्छौँ, यो अन्तिम पोइन्टबाट। अब ठिक छ, यस्तै काम निरन्तर भइराख्यो भने हामी चाँडै नै धुली पुग्छौँ भन्ने, ताक्लाकोटसम्मको नाका खुल्छ भन्ने हामीलाई आशा छ।
हाल सडक निर्माण कार्यको कंग्रेस नेता अभिषेक बहादुर सिंहले अनुगमनसँगै देखिएका समस्याका बारेमा जानकारी लिने गरेका छन्। सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धिको ढोकाको रूपमा पहिचान बोकेको सडक आयोजनाले नेपाल, भारत र चीनलाई प्रत्यक्ष जोड्नेछ। चैनपुर टाक्लाकोट सडकलाई तीन देशको व्यापारिक सम्बन्ध विस्तार गर्ने आयोजनाका रूपमा समेत लिइएको छ।
यो ताक्लाकोटको नाकालाई खोल्नुपर्छ भनेर उहाँको चाहिँ नि सबैभन्दा प्रथम योजनामा पर्ने योजना नै यो ताक्लाकोटको नाका हो। अब उहाँको देहान्त भइसकेपछि यो नाकालाई निरन्तरता दिनको लागि चाहिँ नि म स्वयं चाहिँ यसको लागि चाहिँ पहल गरिरहेको छु। यसको लागि चाहिँ बारम्बार ताकेता गर्ने, म आफै गएर यसको लागि बारम्बार ताकेता पनि गरिरहेको छु र तत्कालीन परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ मैले बारम्बार ताकेता गर्नसँगै ज्ञापन पत्र पनि मैले यसको बारेमा बुझाएको छु र उहाँले पनि विगतमा केही आश्वासन दिनुभएको थियो। तर पनि अब उहाँ तत्कालीन मन्त्री नहुँदाखेरि पनि अब आउने दिनमा पनि हामीले कसरी हुन्छ यसका लागि विशेष पहल गरेर विशेष जोरदार मागका साथ हामी अगाडि बढ्नेछौँ।
बझाङको जयपृथ्वी नगरपालिका 11 भोपुरदेखि चीनको टाक्लाकोटसम्म ट्र्याक खोल्न सुरु गरिएको चैनपुर टाक्लाकोट सडक आयोजना 117 किलोमिटर लम्बाइ रहेको छ। उक्त सडकको ट्र्याक खोल्ने कार्य 2074 असार 27 गतेदेखि सुरु भएको हो। हाल 42 किलोमिटर टलकोट गाउँपालिकाको पाल्ती भिरसम्म ट्र्याक खोल्ने काम भएको हो। टलकोट गाउँपालिकाको रूपातोला गाउँदेखि पाल्ती भिरसम्म 22 किलोमिटर ट्र्याक खोल्ने जिम्मा पाएको स्वच्छन्द बानिया नागार्जुन जेबीले 82 करोडमा ठेक्का सम्झौता गरेको थियो। हालसम्म ठेक्कामा 74% कार्य सम्पन्न गरी 68 करोड रकम निर्माण कम्पनीले लिइसकेको छ।
यसको लागत अनुमान चाहिँ हाम्रो 85 करोड जति छ सर। अब हाम्रो यो दोस्रो पटक ठेका म्याद थपेको हो। हाम्रो ठेका म्यादको लास्ट गर्दाखेरि यो अन्तिम फागुन 27 गतेसम्म रहेको छ। हामीले ठेकेदार साहबलाई पनि टाइम टाइममा ताकेता गरि नै रहेछौँ सर, होइन। अफिसबाट त्यस्तो हामी टाइम टाइममै ताकेता गरेको गरेछौँ। अनि अब उहाँले चाहिँ अब प्रोग्रेस चाहिँ देखाउनु नै भएको छ।
सम्झौता समयअनुसार कम्पनीले काम सक्याउने भएकाले अब थोरै काम बाँकी रहेकाले फागुन 27 गते अन्तिम समय सीमाभित्र कम्पनीले निर्माण गरिसक्ने दावी गरेको छ।
दुर्गम क्षेत्र भएकाले मौसमको समस्या हुने र निरन्तर काम गर्न कठिन हुने र कडा चट्टानलाई मेसिन मार्फत कटान गर्नुपर्ने समस्या रहेको निर्माण कम्पनीले जनाएको छ।
हो, यो तपाईँको 2074 साल 2074 साल असारको 27 गते चाहिँ एग्रिमेन्ट भएको हो। अब हाम्रो म्याद भनेको यो अब यो आउने फागुनको 27 गतेसम्म म्याद थपिदिनु भएको छ। अब त्यो फागुनको 27 गतेसम्म हाम्रो रहेको अब जुन अहिले 80% प्रोग्रेस भइसकेको छ, 20% चाहिँ हामीले अब सिध्याउनु पर्ने, यो माघको 27 गतेसम्म हामीले सिध्याउनु पर्ने।
चैनपुर टाक्लाकोट सडक आयोजना त्रिदेशीय व्यापार नाका भएकाले यसको निर्माण सम्पन्न भए सुदूरपश्चिम मात्र नभई देशकै समृद्धिको ढोका खुल्नेमा स्थानीयले विश्वास लिएका छन्। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।
अब करदाता कार्यालय सार्ने विरुद्ध सप्तरीका व्यवसायी आन्दोलित भएको समाचार। करदाता सेवा कार्यालय सार्ने सरकारको निर्णय विरुद्ध आन्दोलनमा उत्रिएका सप्तरीका उद्योगी व्यवसायीहरूले बुधबार पनि प्रदर्शन गरेका छन्। सप्तरी उद्योग वाणिज्य संघ एवं जिल्लावासीले कार्यालय राजविराजमै यथावत राख्न माग गर्दै 6 दिनदेखि आन्दोलन गरिरहेका छन्। माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने अडान लिएको संघले कार्तिक 22 गतेदेखि जारी आन्दोलन 27 गतेसम्म विभिन्न विरोधका कार्यक्रम तय गरेको थियो। विरोधका कार्यक्रम अनुसार कार्तिक 22 देखि 27 गतेसम्म बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म गजेन्द्र चोकमा सेतो तुल राखी हस्ताक्षर सङ्कलन गर्ने, दिउँसो 2 बजेदेखि धरना तथा विरोध प्रदर्शन गर्ने र कार्तिक 27 गते गजेन्द्र चोकदेखि मौन जुलुस प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्लाधिकारी मार्फत संघीय अर्थमन्त्रीलाई सामूहिक हस्ताक्षर गरिएको तुल पठाउने कार्यक्रम रहेको छ। 72,000 भन्दा बढी करदाता रहेको सप्तरीबाट कार्तिक 17 गतेको मन्त्री परिषदको बैठकले राजविराजमा रहेको करदाता सेवा कार्यालय अन्यत्र सार्ने निर्णय गरेको थियो। आन्दोलनलाई स्थानीय जेनजी पुस्ता, युवा, विद्यार्थी, राजनीतिक दल, नागरिक समाज, पत्रकार, वकिल, शिक्षक, कर्मचारी, उद्योगी व्यवसायीहरूले ऐक्यबद्धता जनाएका छन्। सरकारको निर्णय खारेजी तथा करदाता सेवा कार्यालय यथावत राख्न माग गर्दै राजविराजमा दैनिक विरोध प्रदर्शन हुँदै आएको छ। यसअघि गत बिहिबार संघका अध्यक्ष लालु प्रसाद काबराको नेतृत्वमा उक्त निर्णय विरुद्ध जिल्ला प्रशासन सप्तरी मार्फत प्रधानमन्त्रीको कार्यालयमा ज्ञापन पत्र बुझाइएको थियो। 2075 सालमा राजविराजमा करदाता सेवा कार्यालय स्थापना भई सञ्चालनमा आएको थियो। राजविराज स्थित उक्त कार्यालय सिराहाको लाहान स्थित आन्तरिक राजस्व कार्यालयमा गाभ्ने सरकारले निर्णय गरेको छ। बाराको महागढीमाईमा एलानी जग्गा कब्जा भएको समाचार। बाराको महागढीमाईमा रहेको एलानी जग्गा कब्जा हटाउने क्रममा विवाद उत्पन्न भएको छ। महागढीमाई नगरपालिका 2 इनरवा टोलका केही स्थानीयले कब्जा गरेको जग्गा नगरपालिकाले खाली गर्ने क्रममा तनाव उत्पन्न भएको हो। स्थानीयले सार्वजनिक जग्गा अवैध रूपमा कब्जा गरेर राखेका सबै खाली गराउन माग समेत गरेका छन्।
बाराको महागढीमाई नगरपालिका 2 स्थित इनरुवा टोलका केही स्थानीयले सार्वजनिक ऐलानी जग्गा अवैध रूपमा कब्जा गरी घरटहरा बनाएका छन्। स्थानीयले ऐलानी जग्गामा खेतीपाती गर्न समेत थालेपछि नगरपालिकाले जग्गा खाली गराउन थालेको हो। नगरपालिकाले अतिक्रमित क्षेत्र खाली गराउन थालेपछि विवाद उत्पन्न भएको हो। इनरुवा टोलको सडक र बाटोघाटो साँघुरो भएको, सर्वसाधारणको आवागमनमा अवरोध सिर्जना भएको र सार्वजनिक सुविधामा असर परेको कारण देखाउँदै कब्जा गरिएको जग्गा खाली गराउन केही युवाहरूले नगरपालिकालाई दबाब दिएपछि नगरपालिकाले जग्गा खाली गराउन सुरु गरेको हो। तर कब्जा गर्ने पक्षले नहटाउन दबाब दिँदै स्थानीय युवामाथि कुटपिट, धम्की र मुद्दा फसाउने चेतावनी समेत दिएको पीडित युवाहरूले बताएका छन्।
नीतिगत देले बाटे चिट्ठी जो है हमनी के इतना गते में इतना नीति में चिट्ठी काट के हर चीज क के हम अपना नियम तहत से घर भत कैले बड़ी या अलानी सार्वजनिक जगह हम पूरा खाली कैले बड़ी। एमे कोनो स्थानीय या व्यक्ति के संलग्नता नहीं के कह के हमर नियम पूर्वक से कानूनी आधार से घर भत कैले बड़ी। एमे क्षतिपूर्ति या अन्य चीज ओकरा करे के बाटे तो जाके संबंधित कार्यालय में संपर्क करो।
वो सहयोग के क्रम में जब हमनी के गांव में जवन एगो इनार रहलक हवे बीच में 2 कट्ठा जगह, उ इनार बल जबरदस्ती करके एक जने भर देलक। वो पर भी महागढ़ीमाई नगरपालिका जब ओकरा के खाली करैलक हवे, वो में हमनी 5 आदमी के नाम राख देले बाटे जे उ सब जबरदस्ती क के चाहे क्षतिपूर्ति क के चाहे हमरा घर में लूटपीट क के माने हमनी के क्षति कैलक 40 लाख के कह के उ हमनी पर आरोप देले बाटे।
कब्जा गरेका केहीले सार्वजनिक जग्गा पहिलेदेखि नै जोतभोग गर्दै आएको र करिब 1 बिघा जग्गा नगरपालिकाको पत्रपछि छोडेको बताएका छन्। तर केही स्थानीयले भने अझै ऐलानी जग्गा कब्जा गरिरहेका छन्। उनीहरूले यो साझा समस्या भएको भन्दै नगरपालिका भित्री सार्वजनिक जग्गा अवैध रूपमा कब्जा गरेर राखेका सबै खाली गराउन माग गरेका छन्।
वैशाख 1 गते अब ई नगरपालिका से भेल जे लानी जगह निकाल जाओ, गाड़ी अतिक्रमण हो रहल बा, बाटो क्षेप हो रहल बा। तो ओकरा संबंधी हमनी के का कल तो नगर नाप नक्शा खटल लोग तो हमर जमीन में लागी लगभग एक बीघा से हम जमीन पर न अलानी कह के तो हम छोड़ देनी स। और कुछ व्यक्ति लोग ऐसे ही है माने 5 धूर 10 धूर के लागि 1 कट्ठा के लागि पड़ गेल तो माने ना छोड़लक ओहिसे लागि विवाद भेल छ।
त्यस्तै रामजानकी प्राथमिक विद्यालयको सार्वजनिक जग्गा पनि कब्जा गरिएको पाइएको छ। विद्यालय परिसरको जग्गा नै कब्जा गरी पशु चौपाया पालेपछि विद्यालय क्षेत्रमा समेत दुर्गन्ध फैलिएपछि विद्यार्थी समस्यामा परेका छन्।
गोबर महकले लंग उल्टो लेखा होकले मुठी दुखाले लंग सिप्टी महकले सब कुछ लंग महकले बड़ी फुहर बा।
फुहर बा नाद सब एलंग महकले।
ए सर।
लइका सब पढ़े होइत त।
हाँ, पढ़े होता तो देखो हमनी के लइका सबके लंग माने खाजा उजा बनैता सब माने दुर्गंध लगैता, ओमे कीड़ा फतिंगा कैसन कैसन बा है देखल जाओ, है सब पानी पत्थर के यहाँ बा, होने है गोबर के बान्ह बा, होने भैंसी बान्हल बा, होने बकरी बान्हल बा, केनाहु घर बना के घेरल बा। तो इ सब में हमनी के साफ सुथरा करे जाई जारी तो सब लोग ठीक ठीक बुझे वाला व्यक्ति बा, कहते कि ठीक बा हटा दिया, हमनी के लइका फैका के पढ़े लिखे के जगह साफ चाही, सुथरा चाही।
महागढीमाई नगरपालिका 2 मा भएको जग्गा अतिक्रमण घटनाले ऐलानी जग्गा व्यवस्थापन, स्थानीय आवश्यकता, सामूहिक हित र सरकारी नीति कार्यान्वयन बीचको असन्तुलनलाई फेरि एकपटक सतहमा ल्याएको छ। नगरपालिकाले सार्वजनिक जग्गाको संरक्षण तथा व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताइए पनि कार्यान्वयनका क्रममा देखा परेको अवरोध र विवादले समस्या उत्पन्न भएको छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मधेसका मुख्यमन्त्री नियुक्ति विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। नियुक्ति बदरको माग गर्दै 7 दलद्वारा आज पनि जनकपुरमा प्रदर्शन। मेलम्ची खानेपानीमा अवरोध गरेका स्थानीयसँग सहमति भएसँगै काठमाडौँमा पानी पठाउन सुरु। मुहानसम्म जाने सडक सुधारको लागि टेन्डर पनि आह्वान। सुदूरपश्चिममा आर्थिक समृद्धिको ढोकाको रूपमा मानिएको बझाङको चैनपुर ताक्लाकोट सडक निर्माण कार्य तीव्र। भारत र चीनसँग सीधा व्यापार सम्बन्ध कायम हुने अपेक्षा। र सप्तरीको राजविराजबाट करदाता सेवा कार्यालय सार्ने सरकारको निर्णय विरुद्ध उद्योगी तथा व्यवसायी निरन्तर आन्दोलित। मन्त्री परिषदको निर्णय सच्याउन माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।